साउदीको नियम हुनुपर्छ क्या, सिधै कालो लगाएर लजा। मान्छे मार्न पाइन्छ? त्यति सजिलो छ मान्छेको जिन्दगी? नेपाल प्रहरीले बोलाउनु भयो, म गएँ। म 5 घन्टा जति मैले आफ्नो बयानहरू दिएँ। ती सानो भान्जाको मुख हेरेर मेरो गाडी पनि लगभग 10 लाखभन्दा माथि गाडीहरू नै फुटेका छन्। आमाको जागिर यदि छोराले खुवाउनु पर्छ भने मेरो जेठो ठुलो जेठो भान्जालाई दिनुपर्छ। भान्जालाई भेट्न जान खोजिरहेको थिएँ, त्यहाँनिर केही साथीहरूले मलाई फोन गरेर जो काजक्रिया सकिसकेपछि तपाईँलाई हामी बोलाउँछौँ भन्नुभयो। अहिलेसम्म मलाई बोलाउनु भएको छैन। अरूभन्दा नि मलाई एउटा पिर चाहिँ के लाग्छ भन्दाखेरि बहिनीले दिएको त्यो 50,000 रुपियाँ पैसा मैले एकजनासँग आज मात्र साबट मागेको छु। हाम्रो एकजना डाक्टर बहिनी हुनुहुन्छ, हाम्रो बहिनीलाई चाहिँ मैले अस्ति 1 लाख रुपियाँ मागेको थिएँ, त्यो 1 लाख ऋणै तिरेँ र फेरि पनि अहिले मैले मागिरहेको छु लगभग 1 लाख जति नै। ती भान्जाको खातामा ऊ क्युआर पठाइदिनु भएको रहेछ, त्यो पैसा हालिदिने मेरो विचार छ, हालिदिइहाल्छु म। तपाईँले भन्नुभयो, सम्झाइदिनु भयो र अब दिए कि दिएन भन्ने होला होइन। सामाजिक सञ्जालमा बहिनीको वैकुण्ठमा बास होस्, भगवान्ले सधैँभरि उहाँलाई पानी माग्दा पानी, खाना माग्दा खाना, उसको अप्ठ्यारोमा, मेरी बहिनीको अप्ठ्यारोमा सधैँभरि भगवान् साथमा रहन्। बहिनीको फोटो पनि हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा ठुलो रहेर हामीले राख्न लागेका छौँ। हामी सबैजना भएर बिहान सूर्यनारायण भगवान्पट्टि पूर्वपट्टि फर्केर पितृको नाममा हामीले पानीहरू पनि चढाइरहेका छौँ। सानो भान्जाहरूलाई miss you, all the miss you, परिवारलाई सम्झिरहेको छु। तपाईँहरू मेरो भुजेल हो, भुजेलको नाताले एउटा गोत्रले मबाट मैले गर्न पर्ने होइन हरेक कुराहरूमा साथ सपोर्ट सधैँभरि रहिराख्नेछ। यो धरतीमा रहन्जेलसम्म सधैँभरि सम्झिराख्नेछु। कहिले पनि नराम्रो नसम्झिनुहोस्। नराम्रोले दुनियाँ नराम्रो देख्छ, नराम्रो सोचले समाज नराम्रो बनाउन सक्छ। हामी सत्कर्मको बाटोमा लागौँ, कुकर्मको बाटोमा होइन। अनुसन्धानको प्रक्रियाहरूमा म पनि लगभग 5 घन्टा गएर आफ्नो कुराहरू राखेँ। नेपाल प्रहरीले बोलाउनु भयो, म गएँ। म 5 घन्टा जति मैले आफ्नो प्रतिक्रियाहरू मैले चाहिँ त्यहाँनिर बयानहरू दिएँ।
बयान।
बयानमा फोनहरू सबै लिनुभयो, फोनबाट सबै चेक जाँच गर्नुभयो र नेपाल प्रहरीहरूलाई पनि सो धन्यवाद होइन। त्यहाँ गएर 5 घन्टासम्म केही साथीहरूले चाहिँ गालीगलौज पनि गर्नुभयो होइन, थर्काउनु पनि भयो होइन, किन आएन कसो आएन भनेर। मेरो काम कार्यहरू तपाईँहरूलाई थाहा छँदैछ, अझै बिजी व्यस्तता, अब एक दिन लगभग 5 घन्टा बस्नु पर्दाको कुरा अब 5 घन्टासम्म त्यहाँ गएर होइन बयान दिँदाखेरि कति श्रद्धालु भक्तजनहरू कहाँ कहाँबाट आएका रिसाएर पनि गए होइन।
थाहा छ।
त्यो दुःख मलाई मनमा थाहा छ र मैले आफ्नो जिम्मेवारी र मैले जुन नेपाल प्रहरीले मलाई बोलाएर गराउनु भएकोमा सो धन्यवाद होइन। बोलाउनु भयो, राम्रो, ठिक छ, बोलाएर मलाई त्यस्तो केही दुःख मन छैन। ती सानो भान्जाको मुख हेरेर मेरो गाडी पनि लगभग 10 लाखभन्दा माथि गाडीहरू नै फुटेका छन्।
हो।
मेरो लगभग 5-7 लाख रुपियाँ त गाडी बनाउनै लाग्छ होला सायद होइन। अब स्कर्पियो गाडी नयाँ गाडी हो, सबै अगाडि पछाडिको सिसा साइडमा ढुङ्गाले टाकटुक हानेर बडीहरू कुच्याइदिएका छन्। त्यो गाडी पनि म मेरो भान्जालाई म भन्न चाहदिनँ, त्यो गाडी मेरै सङ्घले बनाउने छ, त्यो मेरो गाडी पनि होइन, अर्काको गाडी। अहिले साहु बाहिर आइराख्नु भएको छ, मेरो गाडी कहिले निकालिदिनुहुन्छ भनिरहेको छ, त्यो चाँडै निकालेर बनाइदिन्छु। त्यो दान पनि हो एउटा बहिनीको सो सम्झनामा, त्यो दान जत्तिकै अब जाने नजाने फुटाल्यो भने बहिनीको सम्झनामा जसले फुटाल्यो।
त्यति धेरै सहयोग गर्नुभयो तपाईँले, तर तपाईँमाथि नै किन खनिन्छन् क्या यति धेरै?
अब यस्तो छ, बिरुवामा फल जहाँ छ त्यहाँ झटारो त हानिहाल्छन्। जो चर्चा छन्, जो चर्चित हुन्छन् उसलाई त दुश्मन लागि नै हाल्छन्। तपाईँ चर्चामा छैन, अब ऊ त्यहाँ अर्को साथी चर्चामा छैन, उहाँहरूलाई केही पनि हुँदैन।
हो,
म त सबैको आँखामा परेको मान्छे हुँ। म कतिलाई राम्रो होला, कतिलाई नराम्रो होला। 1000 जनामा प्रकाश भुजेललाई 600 जनाले माया गर्ला, 400 जनाले मलाई छ। तर म एउटा के भन्छु भने जसले जे जे भने पनि, जसले जे जे गरे पनि आफ्नो कर्म र नृत्य कहिले पनि छोड्नु हुँदैन। बहिनी प्रविधिको आज धेरै दिनपछि फेरि तपाईँले सम्झाइदिनु भयो, लगभग आज 22-23 दिन भइसकेको छ।
भइसक्यो हुन्छ।
22-23 दिन पछाडि जो घटना घटाउने व्यक्तित्व हुनुहुन्छ उहाँले पनि आफ्नो स्वीकारिएको जानकारी गरायो होइन। ठिक छ, अब लेखेको छैटौँमा मेरो बहिनीको भाग त्यति रहेछ। हिजोको दिनमा म सिंहदरबारको गेटमा जाँदाखेरि मेरी बहिनी त्यो लुगा लगाएर यहाँनिर फुली लगाएर टक्क आएर फोटो खिचेको मसँग फोटो पनि छ, मैले हाल्न सकेको छैन। मलाई आएर मेरो दाई भन्दाखेरि आज पनि मेरो बहिनी जिन्दै छ, वरिपरि नै छ जस्तो हामीलाई अझै पनि अनुभव छ कि बहिनी केही भएको छैन जस्तो, सपनामा छ जस्तो हामीलाई अझै पनि लागेको छ। अझै पनि मेरी बहिनी वरिपरि नै छ, उसको आत्माले हामीलाई हेरिरहेको छ। जे जस्तो भए पनि अन्तिम शब्द बोल्न पाएको थिएँ बहिनीसँग, जुन केही महिना अगाडि मलाई दाई कता हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ भनिरहनु भएको थियो। अनि म त अहिले बाहिरतिर छु भनेको थिएँ। त्यति भनेर ल हुन्छ म पछि कल गर्छु बहिनी भने मैले हुन्छ दादा भने त्यति भन्दै अन्तिम बोली जे होस् मलाई उहाँले बोल्नुभयो। त्यो अन्तिम बोली अझै पनि मेरो मनमा गुन्जिरहेको छ, कानमा गुन्जिरहेको छु। हुन त मबाट मान्छेले नराम्रो सोचिरहेको होला होइन, किन त्यो नेपाली ब्रो जस्तो मान्छेलाई खान दियो बस्न दियो भन्ने समाजमा उठिरहेछ। ऊ आफै यहाँ खान आउँथ्यो बस्न आउँथ्यो, उसको खाने ठाउँ थिएन जाने ठाउँ थिएन। आश्रममा मेरो त यहाँ त अहिले पनि सयौँ मान्छेहरू बस्न आउँछन्, मैले जा त ए मेरोमा नआइज भन्न मिल्दैन, म एउटा सत्कर्ममा बसेको मान्छे
जस्तै कि गुरुले लाखौँलाई सहयोग गर्नुहुन्छ, गुरुले सहयोग गर्दै जाँदाखेरि सहयोग गरेका व्यक्तिहरूले भिडियो फोटो तपाईँसँग पोस्ट गरेका जति सबै अपराधी काहीँ न काहीँ कुनै क्षेत्रमा जोडिए भनेदेखि त्यसको जिम्मेवार त तपाईँ हुने भएन नि, होइन र?
होइन नि। अब म प्रकाश भुजेल, अब फोटो खिच्न आउँछन् मान्छेहरू बाटामा, अब बाटोमा फोटो खिच्न आउँदैमा अब तपाईँको चाहिँ जो मान्छे आएर खिच्छ उसले गलत काम गर्छ भने त्यसमा प्रकाश भुजेलको हात हुन्छ भन्ने त हुँदैन नि। त्यही भएर अबदेखि म त फोटो पनि खिच्नलाई डराइरहेको छु। कोही फोटो खिच्न आउँछन् भने म पहिला नै उसको चाहिँ हाउभाउ सोध्ने पनि कुरा हुँदैन, तर कस्तो मान्छेसँग फोटो खिच्ने कस्तो नखिच्ने भन्ने म अहिले त्यही भएर अहिले भुलचुकमा परिरहेको छु।
तपाईँ एकदम मनको भित्र सफा भएको हुनाले तपाईँलाई दुःख देखाएपछि तपाईँ पग्लिहाल्ने र सङ्गत गर्दाखेरि अब त्यो के हो भनेर फिल्टर नगर्दाखेरि दुःख चाहिँ पाउनुभयो है धेरै।
हजुर म हिँडेँ सर। हजुर दुःख पाउनुभन्दा पनि त्यो एउटा छैठौँमा लेखेको भाग जत्तिकै हो। बहिनीको बयानमा म 5 घन्टा बालाजु चौकीमा गएँ, कसैलाई पनि मैले भन्न सकिनँ। त्यो मलाई भएको पीडा हो, मनभित्रीको पीडा हो। म 5 घन्टासम्म गएर अनुसन्धानको प्रक्रियामा बस्थेँ। नेपाल प्रहरीलाई मैले साथ दिनु थियो, नेपाल प्रहरीलाई जे थियो त्यो मैले सत्य बोल्नु थियो, त्यो मैले बोल्ने, मैले देखेका मैले जानेका कुराहरू बोलेँ। यदि मेरो कुकर्म भइदिएको भए सायद म पनि आज भित्र गएर बस्न पर्थ्यो होला। सत्य कर्म भएको कारणले गर्दाखेरि उहाँहरूलाई थाहा छ प्रकाश भुजेलको कहिले पनि यस्तो नराम्रो कार्यमा हात हुँदैन भन्ने थाहा छ र हुँदा पनि हुँदैन र आउने दिनहरूमा त्यस्ता मान्छेहरूसँग मेरो सङ्गत पनि हुँदैन। अब जति देख्नुहुन्छ पर्दामा त्यति मान्छे सीमित रूपमा हो, त्योभन्दा बेसी मान्छे आउँदै 3 पुस्ताको नागरिकता लिएर उसले गर्ने काम कार्य जाँड रक्सी खाने त्यो यस्तो कुकर्ममा हिँड्ने मान्छेहरूलाई हामीले टाढैबाट उनीहरूलाई हामी पठाउने नबोल्ने प्रतिक्रिया पनि गर्छौँ।
ओके, अब त्यो सानो भान्जाहरू किरियामा बस्नुभयो, सानो भान्जालाई त अझ थाहा पनि छैन भनेर चाहिँ उहाँहरूले बोल्नुभयो, त्यो दृश्यले चाहिँ मन कतिको छिया छिया बनायो?
त्यो सानो बच्चाले आजसम्म आमा बितेको भन्ने उसलाई थाहा छैन, आमा कहीँ छ पक्कै आउँछ भन्ने उसलाई थाहा छ। त्यो बच्चालाई हामी त यहाँ छौँ, त्यो बच्चालाई जसले हेर्नुहुन्छ, जो आफन्तले त्यो बच्चालाई माया गर्नुहुन्छ, आमाको कमी कहिले पनि नगरिदिनुहोस्। ठुलो भान्जा त बुझ्ने भइसकेको छ, आफ्नो ठाउँमा टेक्न सक्ने भइसकेको छ। त्यो भान्जालाई पनि हामीले राम्रो बाटो, उसलाई आपत परेको बेलामा हामी उभिनुपर्छ उसको आफन्त बनेर।
हो
उसको बाबा त अब गुहाइगयो, उसको बुवाले त होइन अब जिन्दगी अब निक्लेला ननिक्लेला त्यो भित्र छ, तर मम्मी छैन, तर उसको आफन्त को हो भनेर कसैले भनिहाल्यो भने हामी हौँ भनेर, चाहे तपाईँ हामी सबैजनाको दायित्व त्यो बच्चाको लागि हामीले जागिर खान।
हो
म चाहिँ भन्छु नेपाल आर्मीको यदि पक्कै नै जागिर, आमाको जागिर यदि छोराले खुवाउनु पर्छ भने मेरो ठुलो जेठो भान्जालाई दिनुपर्छ नेपाल सरकारले।
हो हो।
नेपाल सरकारले आमाको पद, आमाको जागिर नेपाल सरकारले मेरो ठुलो भान्जालाई दिनुपर्छ। सानो भान्जाको नाममा आमाको आउने सञ्चय कोषहरू, आमाको आउने पैसाहरू ती भान्जा, ठुलो भान्जा र सानो भान्जाको नाममा बराबरी हुनुपर्छ। आउने दिनहरूमा कहिले पनि उनीहरू एक्लो फिल र आपद विपदमा नपरोस्, बास त्यति हो हामी हेर्न चाहन्छौँ। उनीहरूको उन्नति प्रगति हेर्न चाहन्छौँ। कहिले पनि आमा छैन बाउ छैन भनेर उनीहरूले दुःख मानेर रोएको हामी हेर्न सक्दैनौँ। त्यो दिन आयो भने त्यो दिनमा हामी पक्कै नै त्योभन्दा अगाडि हामी प्रिपेयर भएर उहाँहरूलाई सहयोग गर्न तयार भएर बस्नुपर्छ।
उहाँले त स्वीकार्नु भएको छ, अब उहाँलाई त आजीवनै हुन्छ, यतिसम्मको सजाय।
आजीवन होइन कि मान्छे मार्नेलाई केसम्मको कानुन हुनुपर्छ भने साउदीको फाँसी हुनुपर्छ। चाहे मै होस्, मलाई पनि फाँसीमा लट्कायोस् क्या। मान्छे मार्न पाइन्छ? त्यति सजिलो छ मान्छेको जिन्दगी? मान्छे मार्न पाइन्छ? त्यस्तो हुन्छ? मान्छे के हो मान्छेको जिन्दगी? हो शम्भो,
त्यही
मान्छे मार्न पाउँछ, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, चाहे मेरो दाजुभाइ होस्, मेरो भाइ बहिनी जोसुकै होस्, यदि मार्छ भने फाँसीमा लगेर लट्काइयोस् क्या। यदि म पनि होस्, मान्छे फाँसीमा लगेर लड्काइयोस्। साउदीको नियम हुनुपर्छ क्या, सिधै कालो लगाएर लजा, किनकि त्यसले मान्छे मार्यो नि त।
आफ्नै श्रीमती।
आफ्नै श्रीमती कोही मार्न पाउँदैन नि। श्रीमतीको कुरा छोडौँ न, श्रीमतीको कुरा के हो? श्रीमती होइन क्या, कोही मार्न पाएनन्। तपाईँ हामी कोही पनि कसैले कसैलाई मार्नै पाइएन क्या। एक बारको जिन्दगी यार कति नै बाँचिन्छ होला र, के नै खान्छ, केलाई लान्छ होला, के को सम्पत्ति, के को धन, के को घमण्ड, के चाह्यो, कसलाई के चाहियो, लैजाऊ मबाट त, चाहिन्छ भने लैजाऊ मबाट त, तर धनको लागि मार्ने काम नगर केटाकेटी। धनको लागि बुढी मार्ने, छोराछोरी मार्ने, आफन्तसँग टाढिएर बस्ने त्यो हुँदैन। मेरो गाउँमा जम्मा मेरो 7-8 रोपनी जग्गा छ, 7-8 रोपनी जग्गा छ। मेरो बाउ हजुरबाउले बेचेको 3500मा बेचेको मैले 70 लाखमा फिर्ता गरेँ। मेरो गाउँको मान्छेहरू सबैलाई थाहा छ, सोध्न जानुहोस्, प्रकाश भुजेलको पीडा सोध्न जानुहोस् क्या। हामी 5 दाजुभाइ, हामी 5 दाजुभाइमा नेपाल सरकारबाट हामीलाई म सानो हुँदाखेरि सुकुम्बासी जग्गा दिएको थियो, 7 रोपनी जग्गा दिएको थियो। अनि 6 रोपनी जग्गा मेरो बाउको जग्गा, 6 रोपनी जग्गा भिरमा थियो। अनि हामी 5 दाजुभाइ, 6 रोपनी जग्गाले गर्ने के? जेठा बाउको 7 रोपनी जग्गा छ, दाईको नाममा छ, 7-8 रोपनी जग्गा छ, दाईको नाममा छ। अनि मेरो बाउले 3500मा बेचेको जग्गा मैले 70 लाखमा ल्याएँ। 70 लाखमा फिर्ता गरेर अहिले त्यो जग्गामा अहिले मजाले अन्नपानी लगाएर बाली लगाएर खाइरहेका छन्। र मेरा दाजुभाइहरू, मेरा माइला दाईको, साइला दाईको, जेठा दाईको, कान्छा भाइको, मेरो हामी 5 दाजुभाइको सन्तान जोसुकै हुन्, घर बनाउन सक्छ मेरो जग्गामा गएर बनाऊ, काम गर्न सक्छौ मेरो जग्गामा गएर बनाऊ, खाऊ, मरेर लानु केही छैन, तिमीहरू गरेर खाऊ क्या, मलाई चाहिँदैन, तिमीहरू गर, त्यहाँ घर बनाऊ, त्यहाँ जग्गामा, यो तिमीहरूको जग्गा हो म भन्छु क्या। मेरो सन्तानलाई त्यो भन्छु कि यो मेरो होइन भन्छु क्या। मेरो त केही पनि छैन यहाँ, न बाउ छ, न आमा छ, न छोरा छ, न बुढी छ, न कोही पनि छैन, न तपाईँ न हामी कोही पनि होइन क्या। 2 दिन बाँचुन्जेलसम्म यो भनौँ न झुटो मायाजाल, झुटो मोह। अनि यहाँनिर न बुढाले बुढीलाई विश्वास गर्नु, न छोराले छोरीलाई। अहिले त एकछिन छोराछोरीको आँखा छल्यो भने छोराछोरी कहाँ गाँजा खान जाने, कहाँ पब्जी खेल्न जाने, कहाँ मोबाइल चलाउने, छोराछोरीले नि भने नमान्ने, वाक्क दिक्क लागिसक्यो। स्कुलको बिल पनि त्यस्तै बढ्ने, घर भाडा पनि त्यस्तै बढेको। अहिले त म जस्तो मान्छे त अब डिप्रेसनमा, अब भनौँ न म जस्तो मान्छे त पागल हुन लागिसक्यो भनेपछि अरू कसरी बाँच्यो होला यो दुनियाँमा? म त दङ्ग परेको छु, केरी खाएको होला, केरी काम गरे होला, पागलै बनाइसक्यो यो दुनियाँ। र यो वास्तविकमा यो दुनियाँमा राम्रो काम गर्नेलाई चाहिँ बाटो छैन, राम्रो काम गर्नेलाई बाटो छैन।
ओके, अब जाँदा जाँदै के छ अब अहिले आश्रमको अवस्था कस्तो छ?
नेपाल तान्त्रिक झाँक्री सङ्घ विगत लामो समयदेखिबाट सेवाहरू नै दिँदै आइरहेका छौँ र अहिले पनि हामी खुसी छौँ। 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95 51, यो नम्बर चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको हो क्या। सङ्घको नम्बरमा सङ्घकै नाममा चाहिँ यो संस्था दर्ता छ। रजिस्टर कार्यालयदेखिबाट ल्याएर हरेक ठाउँहरूमा, तपाईँको सिडिओ कार्यालयदेखिबाट ल्याएर चाहिँ धेरै ठाउँहरूमा हाम्रो यो दर्ता छ। दाङ तुलसीपुरमा भनौँ न अब बुटवलमा रहनुभएका आमा बुबाहरूलाई पक्कै पनि हामी गाईघाट पनि आउनेछौँ। यो साउन महिना असार महिनाभरि हामी तपाईँहरूलाई सेवा दिनको लागि आउन लागेको छौँ। तपाईँहरू पक्कै पनि हाम्रो प्रतीक्षामा हुनुहुन्छ भने यो पत्रकारिताको भूमिकाबाट यो जतिजनाले सामाजिक सञ्जाल हेर्नुहुन्छ, मेरो भिडियोलाई देख्ने साथ यसरी ट्याक्क लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् होइन, विश्व समक्षसम्म पुर्याइदिनुहोस्। अझै धेरै साथीहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ पुर्याइदिनुहोस् ठाउँ ठाउँमा। राम्रो लाग्नेले राम्रो भन्ला, नराम्रो लाग्नेले त्यो चोर फटा ढुङ्गी भन्ला, केही छैन, मलाई भनेर केही हुँदैन। भनेर घर कहिले पनि तातो पानीले घर जल्दैन, भनेर मान्छे कहिले मर्दैन। अब म त नेता बन्न हिँड्ने मान्छे, बिस्तारै बिस्तारै ढ्याङ्ग्रो छोडाउला, नेता बनाउला, त्यो आफ्नो ठाउँमा छ। सिन्धुपाल्चोकको जनताले प्रकाश भुजेललाई खोजिरहेको छ, फेरि चुनाव आउला एकचोटि, यसपालि किन उठेन भनेर हाम्रो सभामुखले भनी भन्नु सभामुखको सचिवालय।